फेसबुकको कन्टेन्ट मोनिटाइजेसनका लागि नेपाल पनि योग्य भएको छ। फेसबुकले कन्टेन्ट मोनिटाइजेसन एडहरू उपलब्ध भएको देश र क्षेत्रमा नेपाललाई पनि समावेश गरेको छ। यसको अर्थ फेसबुकमा पोस्ट हुने पब्लिक भिडियो र रिलहरूबाट पैसा कमाउन सकिनेछ। यसअघि नेपाल यो सूचीमा परेको थिएन। फेसबुकले निश्चित देश र भाषामा प्रकाशित कन्टेन्टलाई यो सूचीमा राख्ने गर्छ। यद्यपि धेरै भाषाका भिडियोहरू भने मोनिटाइजेसनका लागि योग्य नहुन पनि सक्ने फेसबुकले जनाएको छ। फेसबुकका अनुसार भिडियो र रिल खोल्दा आउने विज्ञापनहरू र पर्फर्मेन्स बोनस प्रोग्राम भने अगस्त 31 देखि सकिएको छ। यो सकिएसँगै फेसबुकले क्रिएटरहरूलाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन प्रोग्राममा सहभागी गराउन लागेको हो। नेपाल समेत रहेको कन्टेन्ट मोनिटाइजेसन योग्य रहेको देशहरूको सूचीमा 70वटा देश रहेका छन्। फेसबुकका अनुसार कन्टेन्ट मोनिटाइजेसन मार्फत सहजै पैसा कमाउन सकिनेछ। यसैका सबै प्रोग्रामलाई मर्ज गरेर फेसबुकले नयाँ कार्यक्रम ल्याएको हो। अबदेखि रिल, फोटो, टेक्स्ट, पोस्ट र स्टोरीहरू मोनिटाइज गर्न सकिनेछ। फेसबुकले 10 लाख क्रिएटरहरूलाई मेटामा जोडिन इन्भाइट गरिसकेको छ भने आगामी महिनाहरूमा अझ धेरैलाई इन्भाइट गर्ने उल्लेख गरेको छ। यो प्रोग्राममा सहभागी हुन क्रिएटरहरूले प्रोफेसनल ड्यासबोर्डमा जानुपर्छ। त्यहाँ गइसकेपछि मोनिटाइजेसन ट्याब खोजेर कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्नुपर्छ। त्यसपछि यसको पहुँच पाइनेछ।